मानार्थ महारथी एउटा दुर्लभ परम्परा जसले युगौंदेखि जोडिरहेको छ नेपाल र भारतका सैनिकहरूलाई। नेपाल भारतबीच वर्षौं यता प्रचलित मानार्थ जनरल पदवी आदान प्रदानले दुवै मुलुकलाई रणनीतिक रूपमा फाइदा गर्दै आएको बताउँछन् सैन्य अधिकारीहरू। दर्शकवृन्द, समाचारमा स्वागत छ। भारतीय स्थल सेनाका प्रमुख जनरल उपेन्द्र द्विवेदी नेपाली सेनाको मानार्थ महारथी बनेका छन्। जङ्गी अड्डाको अभिलेख अनुसार भारतीय सेना अध्यक्ष द्विवेदी नेपाली सेनाको मानार्थ महारथीको सम्मान पाउने 20औं भारतीय सैन्य अधिकारी हुन्। बुधबार अपराह्न 2:05 बजे भारतीय वायु सेवाको विमान मार्फत काठमाडौँ आइपुगेका द्विवेदीलाई नेपाली सेनाका युद्ध कार्य महानिर्देशक उपरथी प्रेमध्वज अधिकारीले स्वागत गरेका थिए। उनले साँझ ऐतिहासिक सम्पदाको भ्रमणसँगै पशुपति मन्दिरको दर्शन पनि गरेका थिए। नेपाली सेनाले उपलब्ध गराएको विवरण अनुसार सन् 1950 देखि एक अर्काको देशमा मानार्थ जनरलको सम्मान दिने चलन रहिआएको छ। यद्यपि सैनिक इतिहासका जानकारहरू त्यस अघिबाटै यस्ता किसिमका मानार्थ पदवी दिने चलन रहिआएको बताउँछन्। सेनाका अवकाश प्राप्त सहायक रथी प्रेमसिंह बस्न्यातको दावी अनुसार राणा प्रधानमन्त्री वीर शमशेरको पालाबाटै मानार्थ पदवी दिएर सम्मान गर्ने परम्परा सुरुवात भएको हो। उनका अनुसार तत्कालीन ब्रिटिस इन्डियाले गोर्खा सैनिकलाई आफ्नो मातहतमा काम गराउनका लागि प्रोत्साहन स्वरूप मानार्थको सम्मान दिने चलन सुरु गरेको थियो। त्यसबेला मानार्थ महासेनानी दर्जाबाट सम्मान दिन थालिएको इतिहास छ। राणा शासनका बेला जङ्गबहादुर राणा, रणदीप सिंह लगायतले गोर्खालीलाई मुगलान जान निरुत्साहित गर्ने नीति लिएको जानकारहरूको भनाइ छ। वीर शमशेरका पालाबाट भने ब्रिटिस इन्डियाले सम्मानको प्रलोभन देखाएर विदेशी भर्तीमा लैजान थालेको उनको भनाइ छ। दोस्रो विश्वयुद्धको अन्त्यपछि 24 अक्टोबर 1945मा नेपाल भ्रमण गरेका बेलामा ब्रिटिस इन्डियाको तर्फबाट सेना प्रमुख सर क्लाउडलाई पहिलो पटक मानार्थ जनरलको सम्मान दिएको इतिहासविदहरू बताउँछन्। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले उनलाई मानार्थ जनरलको दर्जानी चिन्ह प्रदान गरेका थिए। जङ्गी अड्डाको अभिलेखले पनि भारत स्वतन्त्र हुनु अगावैबाट नेपाल र भारतका सैनिकबीच एक अर्काको देशमा भ्रमण गर्ने कार्यको सुरुवात भइसकेको देखाउँछ। मानार्थको सम्मान दिने प्रचलनको इतिहासबारे विभिन्न खालका दावी भेटिए पनि ब्रिटिस इन्डियाकै समयबाट यस्तो अभ्यास हुने गरेकोमा अधिकांश सैन्य इतिहासका जानकारहरू एकमत छन्। त्यसबेला यसको उद्देश्य गोर्खालीलाई लाहुरमा लैजानु भए पनि हाल भारतले सुरक्षा रणनीतिका कारण यसलाई महत्त्व दिने गरेको छ। जङ्गी अड्डाका पुस्तक लेखक एवं सैनिक इतिहासका जानकार मोहन थापा मानार्थको सम्मान दिने चलन ब्रिटिसकै पालाबाट भएको देखिए पनि एक अर्काको देशमा सेना प्रमुखलाई मानार्थ जनरलको पदवी दिने परम्पराले भारत स्वतन्त्र भएपछि नै निरन्तरता पाएको टिप्पणी गर्छन्। भारत स्वतन्त्र भएपछि 10 गोर्खा रेजिमेन्ट मध्ये 6वटालाई भारतीय सेनामा हस्तान्तरण गर्ने व्यवस्था गरिएको थियो। थापाले भने यसपछि स्वतन्त्र भारतले पनि नेपालसँग ब्रिटिसले जस्तै अलग्गै सम्बन्ध राख्न चाह्यो र एक अर्काको देशमा सेना प्रमुखलाई सम्मान दिने चलन सुरु भयो। नेपाली सेनाले पनि यस प्रकारको चलनले छिमेकी राष्ट्रबीचको आपसी सम्मान र पारस्परिक विश्वासलाई प्रतिबिम्बित गर्ने बताउँदै परम्परागत चलनलाई निरन्तरता दिँदै आएको छ। यद्यपि राजनैतिक वृत्त र नागरिक स्तरबाट यो परम्परामाथि बेला बखत पुनर्विचार गर्नुपर्ने आवाज समेत उठ्ने गरेको छ। जङ्गी अड्डाद्वारा उपलब्ध अभिलेख अनुसार मानार्थ महारथीको दर्जानी चिन्ह दिने परम्पराको सुरुवात सन् 1950 देखि भएको हो। तत्कालीन भारतीय सेना अध्यक्ष जनरल केएम करिअप्पाले नेपालमा आएर पहिलो पटक मानार्थ जनरलको सम्मान लिएका थिए। त्यसपछि भारतबाट सेना अध्यक्ष राजेन्द्र सिंहजी जडेजा, सत्यवन्त मल्लना, एसएम श्रीनागेश, तपीश्वर नारायण रैना, ओमप्रकाश मल्होत्रा, केबी कृष्ण राव, अरुण श्रीधर वैद्य, सुनित फ्रान्सिस रोड्रिग्स र शङ्कर राय चौधरीले यो सम्मान पाएका छन्। त्यस्तै वेदप्रकाश मल्लिक, सुन्दर राजन पद्मनाभन, निर्मल चन्द बिजी, दीपक कपूर, विजय कुमार सिंह, विक्रम सिंह, दलवीर सिंह सुहाग, विपिन रावत, मनोज मुकुन्द नरवाने, मनोज पाण्डे र द्विवेदी गरी 20 जनाले मानार्थ सेना प्रमुखको सम्मान लिइसकेका छन्। नेपालबाट सन् 1969मा प्रधान सेनापति सुरेन्द्र बहादुर शाहले पहिलो पटक भारतीय सेनाको मानार्थ जनरलको दर्जानी चिन्ह पाएका थिए। त्यसयता सिंहबहादुर बस्न्यात, गुण शमशेर जबरा, सिंह प्रताप शाह, अर्जुन नरसिंह राणा, गडुल शमशेर जबरा, धर्मपाल बरसिंह थापा, प्रज्वल शमशेर जबरा, प्यारजङ थापा, रुकमाङ्गत कटुवाल, छत्रमान सिंह गुरुङ, गौरव शमशेर जबरा, राजेन्द्र छेत्री, पूर्णचन्द्र थापा, प्रभुराम शर्मा गरी 15 जनाले मानार्थ महारथीको सम्मान पाइसकेका छन्। हालका प्रधान सेनापति अशोक राज सिग्देलले यसपछि भारत भ्रमण गरेर भारतीय सेनाको मानार्थ जनरलको सम्मान लिनेछन्। नेपाली सेनाका अवकाश प्राप्त उपरथी विनोद बस्न्यातका अनुसार मानार्थ महारथीको सम्मान दिने परम्पराले दुई देशबीच घनिष्ठ सम्बन्ध रहेको देखाउँछ। यो सैन्य मात्र नभई राजनैतिक सम्बन्ध समेत समधुर रहेको संकेत भएको उनको भनाइ छ। दुई मुलुकबीच सम्बन्ध अप्ठ्यारो परिस्थिति भएका बेला भने यो सम्मानलाई स्थगित गरिएको इतिहास छ। जङ्गी अड्डाका अनुसार 2045 सालमा भारतले वाणिज्य तथा पारवाहन सन्धिको नवीकरण समय सकिएको भन्दै घुमाउरो पारामा नाकाबन्दी लगाएपछि नेपालका प्रधान सेनापति सचित शमशेर जबरा भारत गएका थिएनन्। खासमा त्यसबेला नेपालले चीनबाट आफूलाई चाहिने साना हतियार र विमानभेदी हतियार एन्टी क्राफ्ट गन ल्याएपछि भारत रिसाएको थियो। नेपालमा 2046 सालको जनआन्दोलन सफल नहुँदासम्म भारतीय नाकाबन्दी जारी नै थियो। त्यो प्रकरणपछि भारतका तत्कालीन सेना अध्यक्ष जनरल जोगिन्दर जसवन्त जेजे सिंहलाई पनि मानार्थ सेना प्रमुखको सम्मान थाप्न निमन्त्रणा दिएन। भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवानेलाई 2022मा मानार्थ महारथीको सम्मान दिने बेला समेत उनलाई निमन्त्रणा दिनु नहुने आवाज उठेको थियो। उनले कालापानी लिपुलेकको भूमि समेट्दै नेपालले नयाँ नक्सा जारी गरेपछि नेपालले कसैको इसारामा सीमा सम्बन्धी विषय उचालेको सार्वजनिक टिप्पणी गरेका थिए। त्यसपछि नरवानेको नेपालमा आलोचना भएको थियो। स्रोतका अनुसार त्यसबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनलाई मानार्थको सम्मान लिन नबोलाउने अडान राखेका थिए। दिल्ली देहरादूनमा भारतीय सैनिक एकाडेमीको एक कार्यक्रममा नरवानेले त्यस अभिव्यक्ति सच्याएपछि उनलाई नेपाल भ्रमणमा बोलाइएको त्यसबेलाका परराष्ट्र मन्त्री प्रदीप गेवालीले अन्तर्वार्तामा भनेका थिए। यति हुँदा पनि सेना अध्यक्ष नरवाने काठमाडौँ आउँदा नागरिक स्तरबाट भने चर्को आलोचना भएको थियो। माइतीघरमा 21 दलीय मोर्चाको नाममा भेला भएका केही व्यक्तिले नरवाने भ्रमणको विरोधमा प्रदर्शन गरेका थिए। उनलाई लक्षित गर्दै कालो झण्डा देखाएको आरोपमा केही पक्राउ पनि परेका थिए। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीका अनुसार यस किसिमको परम्पराले दुई देशबीच रहेको सम्बन्धलाई प्रगाढ र सुदृढ बनाउन भूमिका खेल्छ। अवकाश प्राप्त प्रधान सेनापति राजेन्द्र छेत्री नेपाल र भारतबीच संसारका अन्य कुनै मुलुकमा नभएको फरक परम्परा रहँदै आएको बताउँछन्। यसले दुई मुलुक बीचको फरक र विशिष्ट सम्बन्धलाई प्रतिबिम्बित गर्छ, उनले भनेका छन्। कुनै क्राइसिसको अवस्था आउँदा समेत यस किसिमको सैन्य सम्बन्धले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। 2072 सालमा भारतले लगाएको नाकाबन्दी हटाउन पनि सैनिक कूटनीतिले महत्त्वपूर्ण भूमिका खेलेको बताइन्छ। यस्तोमा यो परम्पराले दुई देशका सेना सधैँ एकै ठाउँ छन् भन्ने सन्देश जाने जानकारहरू बताउँछन्। यी दुई देशमा मानार्थ सेना प्रमुखको सम्मान दिने चलनले देशलाई शान्ति र सुरक्षाको दृष्टिकोणबाट सकारात्मक भूमिका खेल्न मद्दत गर्ने उनीहरूको भनाइ छ। भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहता पनि एउटा देशमा अर्को मुलुकको सैनिक मानार्थ जनरल हुने परम्परा नेपाल र भारत बाहेक अन्यत्र कहीँ नभएको बताउँछन्। कतिसम्म भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आएका बेला पनि उहाँले भारतले कुनै पनि यस्तो युद्ध लडेको छैन जसमा नेपाली रगत बगेको छैन भन्नुभएको थियो। उनले भने यस्तोमा मानार्थ जनरलको सम्मान दिने प्रचलन आफैमा विशिष्ट प्रकृतिको छ। पछिल्लो समय भारतले सुरक्षा रणनीतिका कारण पनि सैन्य कूटनीतिलाई थप बलियो बनाउन यो परम्परालाई निरन्तरता दिइरहेको छ। पछिल्लो परिवेशमा यसको महत्त्व झनै बढिरहेको विज्ञहरू बताउँछन्। पाकिस्तानबाट नेपाल हुँदै भारत विरुद्ध गतिविधि हुने गरेको भारतीय अधिकारीहरूले पटक पटक दावी गर्ने गरेका छन्। खुला सीमा रहेको अवस्थामा नेपालको सुरक्षा स्थिति मजबुत नभए भारतलाई सुरक्षाको हिसाबले चुनौती हुने उसको विश्लेषण छ। त्यसैले भारतले समधुर सैन्य कूटनीतिलाई जोड दिइरहेको हो। सुरक्षाविद इन्द्र अधिकारीका अनुसार भारतले नेपालको सुरक्षा कमजोर हुनु आफ्नो लागि चुनौती ठान्छ र नेपालको सुरक्षा मजबुत बनाउन योगदान गर्न सके आफू समेत सुरक्षित हुने बुझाइ अनुरूप सैन्य कूटनीतिलाई बलियो बनाउन चाहन्छ। अर्थात् एक अर्काको देशमा मानार्थ जनरलको सम्मान दिने परम्पराले दुवै देशलाई रणनीतिक हिसाबले फाइदा गरिरहेको हुँदा यो परम्पराले निरन्तरता पाइरहेको छ। अनलाइन खबरको सहयोगमा हामीले यो सामग्री प्रस्तुत गर्यौं।